यहाँहरूलाई अहिले यो मानेभन्ज्याङ स्थित जो धोबी खोलामा अस्तिको दिन गएको पहिरो छ, त्यसको कारणले आज सम्पूर्ण ग्रामवासीहरूलाई भइरहेको असुविधाहरू।
यहाँनिर एकदमै दयनीय अवस्था भइरहेको छ। यहाँनिर मजुवा लगायत सिँगै डाँडाबाट आउने मान्छेहरूको देखिरहेको छ। यहाँनिर बाटो भत्किएको कारणले गर्दाखेरि एकदमै दयनीय अवस्थामा यहाँको बाटोले गर्दाखेरि चाहिँ मान्छेहरू खोलातर्फबाट गएर रिजर्भ पानी पर्ने बाध्यतामा मान्छेहरू यसरी हिँडिरहेको।
कसको?
हाँ, थोड़ा बहुत तो प्रॉब्लम हुआ ही है, लेकिन वो जो लोकल जो पीपल है वो बहुत हेल्प किया है। हाँ, तो हम आसाम से आ गया पूरा नीचे से। हाँ, डिफिकल्ट था थोड़ा, लेकिन हम आ गया अल्टीमेटली। यही सबसे अच्छा है। जो अभी ट्रेन पकड़ना है इवनिंग में। ओके, thank you आप सबको।
अभी आप कलकत्ता से है ना?
हाँ, कलकत्ता से सिलीगुड़ी में भी।
अच्छा।
हाँ,
रास्ता जल्दी से बन जाने से अच्छा होगा।
जी।
रास्ता ये जल्दी से हो जाने से अच्छा होगा।
जो गांव का लोग का भी जो प्रॉब्लम हो रहा है हम देख रहा है।
अच्छा, ठीक है।
हाँ, जो गांव का भी लोग सब आ रहा है। अभी तो इंडिपेंडेंस डे का प्रोग्राम चल रहा है यहाँ पे, सब इतना ये प्रॉब्लम फेस करके आ रहा है। हाँ, तो उसको भी लिए थोड़ा हम ये कर रहा है जल्दी जल्दी रास्ता ठीक हो जाने से लिए।
अच्छा, बच्चे के साथ ना?
ठीक है, हाँ।
अच्छा, thank you. र यसरी सम्पूर्ण जनतालाई असुविधाको साथसाथै आज हामी यहाँ मानेभन्ज्याङमा आइपुगेका छौँ र विशेष गरी तपाईँहरूलाई विदितै गराइसकेका छौँ। यस जो कार्यरत यहाँ चलिरहेको थियो कार्य र त्यसमा हाम्रा श्री ढेन्डुप भोटियाजी हुनुहुन्छ र उहाँलाई पनि धेरै असुविधा परेको छ र उहाँकै हामी मुखबाट हामी यस विषयमा केही कुराकानी गर्नेछौँ। र विशेष गरी यो जो बाटो अहिले यो अवस्थामा पुगेको छ, सायद यो अगाडि तपाईँहरूले जो काम गर्नुहुँदै थियो त्यसलाई त्यति बेला चाहिँ यो अवस्था सायद यस्तो थिएन होला, होइन?
नमस्कार सबैलाई। अब विशेष त यो पहिला त अब यो तल्लो बाटोमा चाहिँ यस्तो अवस्था थिएन, तर अब यो माथि धोबी खोला जुन चाहिँ धोबी खोलाको माथि चित्रेबडा पहिरो जुन चाहिँ आउँदैछ त्यसले चाहिँ अब यहाँ एकदम यहाँनिर अब डरलाग्दो क्षति गरिसक्यो। माथिल्लो बाटो तल्लो बाटो दुवै। अब तल्लो बाटो त डल्लै कम्प्लिटली चुट्टिएर जानुभयो, माथिल्लो बाटोमा पनि ठुल्ठुलो ढुङ्गाहरू आइरहेको छ होइन। र अब डिपार्टमेन्टको मान्छेहरू पनि अस्ति आउनुभयो, उहाँहरूले पनि अब काम गर्दै गर्नु भने, तर अब काम चाहिँ कहाँबाट गर्नु के गर्नु हामी त अहिले हिजोदेखि त अक्कमक्क परिसकेको छ। अब यो काम स्टार्ट गर्नै छैन। अब मुनि बनाऊ माथिबाट जान्छ, माथि बनाउँदा मुनिबाट तान्छ, कहाँबाट गर्नुपर्ने? अब यो एउटा यसको एउटा उसै छैन क्या त, निचोडै छैन यसमा चाहिँ। अब हामी चाहिँ एउटा रिक्वेस्ट गर्छौँ डिपार्टमेन्ट, सरकार, जिटिएका अब हाम्रो प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई पनि कि उहाँले आएर एकपल्ट चाहिँ अब यहाँ एउटा राम्रो प्रकारले सर्वे गरेर चाहिँ यो दुइटै बाटोको चाहिँ एउटा अब मूल समस्यालाई चाहिँ वान टाइम सल्युसन गरिदिया जाओस् भनेर। किनभने अब यो बाटो यो जोड्दा जोड्दा जोडिने होइन, यहाँ चाहिँ अब माथिल्लो बाटोमा त हामीले मोटामोटी ब्रिज नै देख्दैछु, ब्रिज नै चाहिन्छ होला। र यो तल्लो बाटोमा अब अवस्था देख्दाखेरि हामीलाई ब्रिज नै जरुरत देख्दैछ। र अब यो अहिले यो पहिरो मात्रै होइन, यो पहिरोले चाहिँ मानेभन्ज्याङ बजारलाई पनि दिनदिनै डेली नै डेन्जर जोनमा लाँदैछ। अब माथिबाट हामीले हेर्दैछौँ यहाँ पहिरो गयो गयो, तर यो मुनिबाट मुनि मुनि खोदालेर डरलाग्दो अब एउटा हेरि नसक्दो सिचुएसन भइसकेको छ। अब हेर्नु पनि सक्दैन, त्यो हेऱ्यो भने मान्छे बस्नु पनि सक्दैन, हार्टबिट भएको मान्छेहरू त नबस्दा पनि हुन्छ यहाँ चाहिँ। अब।
र हामी देखिरहेका छौँ र यहाँ आज है हाम्रो स्वतन्त्रता दिवसको उपलक्ष्यमा हाम्रा ससाना नानीहरू यसरी पहिरोको कारणले गर्दाखेरि बाटो चुडिएर यो जुन उनीहरूले दुःख कष्टसहित यो खोलालाई तर्ने प्रयास गरिरहेछ। अहिले हामी यहाँ मानेभन्ज्याङदेखिको भएर रिम्बिक बजार जाने ठाउँ जो यो बाटो पूर्ण रूपले क्षतिग्रस्त भएको छ त्यही पहिरोको कारण।
र यस विषय लिएर फेरि पनि हामी श्री ढेन्डुप भुटियाज्यूसित यस विषयमा यहाँसित बातचित गर्नेछौँ। र यो जो बाटो अहिले हामीले देखिराखेका छौँ, अहिले हामीले रङ्गित मजुवाको जो भत्किएको बाटोको अवस्था साथै अहिले हामी रिम्बिक जो जाने बाटो छ पूर्ण रूपले यो ठप्प भएको छ, बन्द भएको छ। र सायद यसको असुविधा केवल गाउँलेलाई मात्र होइन तर तपाईँलाई पनि भएको छ। र यस विषयमा तपाईँले केही?
विशेष त अब यहाँ पनि तल झै अब यो बाटो पनि यो त बर्खैभरि दुःख दिएको दिएकै छ। अब हामीले यो बाटो कम्प्लिट अप्रेलमा गरेको होला। लास्ट इयर यो बाटो चुट्टेर 6 महिना एकदम कम्प्लिट चुट्टेको थियो। त्यहाँदेखि उसको बादमा मार्चमा बनाउने अर्डर पाएर हामीले 40 दिनमा बाटो बनाएर अप्रेलमा बाटो बनिएको होला। त्यहाँदेखि मेदेखि चाहिँ अब यहाँनिर लगातार हिलो सोराई भएको भएकै थियो। तर अब चाहिँ एकदम हिलो सोर्नै नसक्ने स्थिति ल्याएको छ। अब यो ढुङ्गाहरू यहाँ तल झाऱ्यो भने बाटो भत्किने डर, अब यो बेला फुटाएर बाहिर निकाल्नुपर्ने, यहाँ अब एकदम स्थिति अब गम्भीर छ। र यसमा अब हाम्रो चाहिँ अब रिक्वेस्ट छ गभर्मेन्टले, अब जिटिएले केही अब एउटा पर्मानेन्ट सोल्युसन गरिदिया जाओस्। र पहिला अब यसको लागि एउटा सल्युसनको लागि हाम्रो एउटा ब्रिजको प्रपोज पनि भएको थियो, सोइल टेस्टिङहरू पनि भएको, डिपिआरहरू पनि प्रिपेयर डल्लै भइसकेको। र ब्रिज चाहिँ यो पल्लो पोइन्टदेखिको लिएर यहाँ परसम्म लगभग लगभग 85 मिटरको एउटा ब्रिजको प्रपोज पनि भएको थियो। तर अब यहाँ एउटा यो बाटो बन्नेपछि चाहिँ ब्रिजलाई इम्पोर्टेन्ट दिएन र बाटो बन्यो, दुःखसुखको लागि गाडी चल्दै पनि थियो। र हामीले यो बाटो बनाइसकेर मैले भनेको पनि थिएँ कि यहाँ मुनिको त अब मोटामोटी थाम्छ पनि होला, तर माथि चाहिँ पुरा प्रब्लम छ भनेर भनेको पनि थिएँ। तर त्यति बेला अब डिपार्टमेन्टहरूले मुनिको मात्रै ध्यान दियो, माथिको केही दिएन। सुक्खा दिनमा पनि काम गरेन। मुनि अहिले यो माथिबाट आएर यहाँको बाटो ब्लक भइरहेको छ, यो सँगसँगै तलको बाटोलाई पनि अब बाटो तलको त चुट्टै नै थियो, त्यति बेला त्यो प्रोटेक्सन गरेको भए कम्ती खर्चमा बनिन्थ्यो होला। अब त्यसलाई करोड रुपियाँको हिसाबमा छेउमा खर्च पुऱ्याइदियो त्यसलाई। त्यति बेला त्यो काम गरेको भए 10-15 लाखमै हुन्थ्यो होला, एउटा मजाले प्रोटेक्सन गरेको भए। त्यति बेला अब हामीले बिडिओलाई पनि दियो, त्यति बेला त अब एउटा जिटिए फर्म भएको थिएन, बिडिओलाई पनि रिक्वेस्ट गर्यो, एडमिनिस्ट्रेटरलाई पनि रिक्वेस्ट गर्यो, तर त्यति बेला उनीहरूले इनिसिएटिभै लिएन। र अहिले अब खर्च बढ्यो, अब के भन्ने र, बनाउनु त बनाउनै पर्छ जनताको लागि, टाइम वेस्ट भयो, खर्च पनि बढ्यो अब। किनभने अब त्यो त्यति बेला बन्नेको भए एउटा प्रोटेक्सन बलियो भएर त्यो बाटो बसी नै रहन्थ्यो होला, लेदो हिलो मात्रै आएको हुन्थ्यो होला। र आजको दिनमा चाहिँ अब बाटो चट्टै चुट्टेर, अघि तपाईँले देख्नुभयो चुट्टेर नै गएको छ त्यो बाटो। अब त्यति बेला हामीले त्यति बेलाको एडमिनिस्ट्रेटरहरूलाई भनेको, बिडिओ सरहरूलाई भनेको, अब त्यति बेला कुनै इनिसिएटिभ भएन। र अहिले अब गाउँमा अब यहाँ अब लगभग आज 15 तारिक, अब अर्को सेप्टेम्बर 15 तारिकदेखि यहाँ सिजन लाग्छ। अब यही स्थिति हो भने त यहाँ फेरि टुरिस्टहरूले फेरि दुःख पाउँछ। र अहिले अब खेतीपातीको समय छ, अब गाउँ बस्तीको के अरे खेतीपातीहरू ल्याउनुको लागि यहाँनिर अब पुरै बाटो बन्द भइरहेको छ। र अब नानीहरूलाई पनि ओहोरदोहोर गर्नु पुरै साह्रो परिरहेको छ। अहिले तपाईँले देख्नुभयो होला माथि माथिबाट चढेर आउँदैछ। यो चाहिँ अब सरकारले अलिक छिटो यसमा पनि अब कुछ गरिदियोस्। र इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ माथि अब जुन चाहिँ यो पहिरोको मेन कारण चाहिँ हो यो माथि के अरे च्यानल, जुन चाहिँ ब्रिटिस टाइमको च्यानल छ त्यो पड्केर पहिरो झरेको भन्छ। र त्यो च्यानललाई राम्ररी निरीक्षण गरेर हेरेर पानीलाई अब कसरी डाइभर्ट गर्नुपर्ने, यो पानी नै हो इम्पोर्टेन्ट कुरा चाहिँ। किनभने अब त्यो च्यानल बनेर पल्लो खोलामा पानी लाँदाखेरि लगेको भन्छ सबैले। अब अहिलेसम्म मैले त देखेको पनि छुइनँ। अस्ति हामी जानु पनि आधी बाटोसम्म मात्रै जानु, एक्जिक्युटिभ सरहरू आउनुभएको थियो, हाम्रो के अरे समष्टिको सभासद पनि आउनुभएको थियो, तर हामी पुरै जानु सकेनौँ झोडीले। र यो हप्ता हामी एकताल झोडी फाँडिदिने र उहाँ सबै डिपार्टमेन्टहरू आएर चाहिँ एकताल यो माथि हेर्नै पर्ने छ। र यसको अब एकदम स्थिति चाहिँ अब यो पहिरो दिनदिनै अब नाजुक हुँदै जाँदैछ। राति पहिरो जाँदा त यहाँ बसिसक्दैन, अब हाम्रो त घर उतापट्टि परेर पुरा इको भएर आउँछ पहिरो, अब म बसिसक्दैन। अब यो ढुङ्गाहरू झर्दाखेरि त यस्तो डरलाग्दो आउँछ कि हामीलाई बगाएर लगेको जस्तो आवाज फिल हुन्छ क्या त। त्यही भएर चाहिँ अब अलिक अब सरकारले चाहिँ यसमा चाहिँ अब एकदम फुल फ्लेजेड ध्यान दिनुपर्छ अब यसमा चाहिँ। किनभने यहाँबाट अब रिम्बिक समष्टिमा लगभग लगभग 40,000 जस्तो पपुलेसन छ, टोटल्ली उनीहरूलाई ह्याम्पर परिरहेको छ। उनीहरूको खानापिना रासिन जाने बाटो नै यही हो। अब यहाँबाट एउटा हाइड्रो प्रोजेक्ट छ नि, के अरे रामबाम हाइड्रो प्रोजेक्ट, त्यसको लागि पनि बाटो यही हो। अब इभन हाइड्रो प्रोजेक्टले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने हो, उनीहरूले सरकारसम्म यो कुरा पुऱ्याउनु पर्ने हो क्या त। र यहाँ अब यो बाटो पहिला पिएमजिएसवाईको डिपार्टमेन्टले हेरेको, पिएमजिएसवाईको डिपार्टमेन्टले पनि इनिसिएटिभ लिनुपर्ने हो।
सबैजना आएर चाहिँ एउटा निचोड लिनु, इनिसिएटिभ चाहिँ लिएर एउटा काम चाहिँ गर्नुपर्ने हो क्या त। यहाँ अब अहिले यहाँ छैन, अब जेसिबीले यो सब सोहोर भन्छ, जेसिबीले कहाँ सोहोर्नु सक्छ अब यो के गर्नुपर्ने अब यहाँ दिनको रात सोहोर्नु पऱ्यो मात्रै परिरहेको छ। र यसमा चाहिँ अब अस्ति अब म भन्छु कि अब अलिक सरकारले जिटिए डिपार्टमेन्टले आएर चाहिँ अलिकति अब इनिसिएटिभ लिएर होस् भन्ने।
बन्द भएकोले गर्दा चाहिँ हामीले विगत वर्षमा पनि अब धेरै नै अब मार्कामा पर्यो। विशेष यति बेला अब गाउँ बस्तीमा खेतीपातीको सिजन छ है। अब खेतीपाती उत्पादन गरेर पनि अब बेचबिक्री गर्ने ठाउँ बाटो यस्तो भइदिँदाखेरि अब त्यो बारीमै कुहुने अवस्था भइसकेको छ। सँगसँगै हाम्रो यो सरकारले प्रदान गरेको यो सरकारी रासिन ल्याउनु आउनु हामी मानेभन्ज्याङ ल्याउनु आउनुपर्छ। त्यसको लागि पनि सित्तैको रासिन ल्याउनुको लागि हामी बाटो बन्द भएकोले गर्दाखेरि गाडी भाडा डबल टेबल तिरेर आउनुपर्ने हुन्छ। यस कारणले गर्दा चाहिँ हाम्रो यहाँदेखि उता जति पनि गाउँहरू परेको छ नि, एकदमै असुविधा भइरहेको छ। यस कुरोलाई मध्यनजर राखेर चाहिँ सम्बन्धित विभागले अब उक्त विषयमाथि चाहिँ छलफल गरेर चाहिँ यथाशीघ्र बाटो निर्माण गरिदिए हुन्थ्यो भन्ने हामी चाहन्छौँ।
र विशेष गरी यो पहिरोको कारणले गर्दाखेरि जति पनि असुविधा हामी देखिरहेछौँ र यसमा यहाँहरूले आफ्नो यो जो जति पनि गाउँ छरछिमेक जो यही यसरी नै तरिरहेका छन् र उहाँहरूलाई के सुझाव तपाईँहरूले दिन चाहनुहुन्छ?
विशेष गरी चाहिँ अब म त यहाँ सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि अब स्पेसली नानीहरू हुन्छ, यहाँ घाँस दाउरा लिनु आएको गाउँ वरिपरिकोहरू हुन्छ, उहाँहरूले चाहिँ अलिक सतर्क भएर, किन यो धोबी खोला चाहिँ अब एकदम ह्वातह्वात बढेर आउँदैछ। किनभने अहिले देख्नुहोस् तपाईँले सानो पानी, तर यसको तपाईँले पानी पर्दाखेरिको भिडियो हेर्नुहोस्, म तपाईँहरूलाई दिन्छु, डरलाग्दो बढेर आउँछ। यसमा त अब त्यो यो ठुल्ठुलो ढुङ्गा बगाउने क्षमताको भएर आउँछ। त्यही कारण यहाँ अब मान्छे त के पनि हुँदैन, त्यो अलिक सतर्क हुनुहोस्। र म रिक्वेस्ट पनि गर्छु, कतिजना मान्छे चाहिँ यो खोलालाई खेलाइची गर्दैछ, मातेर ओहोरदोहोर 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 गर्दैछ। उनीहरूलाई यतातिर नआऊ भन्दा पनि मान्दैन, कोही पहिरो हेर्नु भिरमै पुग्छ। उनीहरूलाई रिक्वेस्ट गर्छु, पुरा एरिया चर्केको छ, कति बेला पनि के हुनसक्छ। अहिलेसम्म त अब ज्यानमालमा त केही नोक्सानी भएको छैन, सिर्फ पहिरो मात्रै झर्दैछ, यताउति सानो सानो ड्यामेज हुनु। तर मान्छेको यहाँनिर भोलिको दिनमा यस्तै प्रकारले केयरलेस गऱ्यो भने यहाँ ठुलो हानि पनि हुनसक्छ। हामी कतिलाई रिक्वेस्ट गर्छौँ नआउनु न डिलमा भन्छु, उनीहरू डिलमै पुग्छ, त्यो एरिया डल्लै चर्किरहेको हुन्छ भन्दाखेरि सुन्दैन हो। के भन्नु अब पहिरो हेर्न आएको भन्छ, माथि आउँछ पहिरोमा भिडियो बनाइरहेको हुन्छ। अब कोही मातेर फेरि ओहोरदोहोर गरिरहेको, हिजो एकजना बाजे हिँड्नै नसक्ने, खै कुनि कसरी गयो अब मलाई पनि थाहा छैन त्यो बाजे यहाँबाट अब क्रस गरेर त्यत्रो चाहिँ हिजो त यो डरलाग्दो थियो, लेदो मात्रै थियो, धन्न रातभरि पानीले लेदो बगाइदिएर आज अलिकति हिँड्ने अवस्था, सुक्खा घामले गर्दाखेरि हिँड्ने अवस्था चाहिँ छ। र अब अहिले अस्ति हामीलाई यो तपाईँले जुन चाहिँ देख्नुहुँदैछ यो पहिरो, यो 2002 वर्ष अगाडि जानुभएको पहिरो हो। र यहाँ हामीले फाउन्डेसन गरेर यो पहिरोको रोकथामको लागि काम थालि पनि सकेको थियो। अब यो पहिरोको पनि अवस्था यस्तै भएर गयो। अब यो पनि यहाँ फाउन्डेसन गरेको पनि डाङडुङ लगेको गएको छ। अब यहाँ पनि अब काम गर्नै छ। र अब अझै धेरै प्रब्लम छ यहाँ चाहिँ। अब एउटा सल्युसन चाहिँ अब राम्ररी बसेर निचोड निकाल्नु छ। डिपार्टमेन्टले आएर अब एउटा डिपार्टमेन्टले पनि म त खै हिजो के भनौँ भन्दाखेरि कङ्क्रिट उनीहरूले डिसिजनै दिनु सकेन। जेसिबी ल्याएर सोर्दै गर भन्छ, अब जेसिबी ल्याएर माथिको सोर्दै गर भनेर मलाई अर्डर त दिनुभयो, तर माथिको पनि डल्लै पड्केर दुलो परेको छ। त्यो जेसिबीले ढुङ्गा झार्ने बित्तिकै माथिको बाटो पनि झर्ने एउटा अब डेन्जर अवस्था छ। तर उहाँहरूले एउटा कङ्क्रिट सल्युसन एउटा डिसिजनै दिनु सकेन। अब हिजो मलाई यो फ्याँकेर बाटो चाहिँ निकाल्दै गर न भने अब यो फ्याँक्नु भनेर हामीले ट्राई गरेको, तर हिजो त्यो पोर्सनमा पनि डाङडुङ पहिरो गएर अब एकदम कम्प्लिटली चुट्यो। हिजो त्यहाँ चाहिँ हाफसम्म चाहिँ थियो बाटो, तर आज चाहिँ रातिको पानीले पुरै गएर अब त्यहाँ चाहिँ एकदम अब बाटो चाहिँ डिलिङकै भयो। मजुवा ग्राम पञ्चायत चाहिँ सोलिड अब डिलिङ भएको छ एकदम। अब यहाँबाट
15-20। नमस्कार है, म सुकिया माने समष्टि कोअर्डिनेसन कमिटीको सदस्य रङ्गित मजुवा। विशेष कुरो यही म डिपार्टमेन्ट है, हाम्रा चेयरम्यान, सम्पूर्ण सरकार डिपार्टमेन्टहरूलाई म यही सुझाव दिन चाहन्छु र उहाँहरूलाई म सल्लाह माग्दछु कि यो जति पनि हाम्रो क्षति भएको छ है, माने भन्ज्याङ रिम्बिक रोड त रिम्बिक रोड रङ्गित मजुवा झर्ने बाटो, बिजनबारी जोड्ने बाटो, दुइटै बाटो क्षति भएको छ।
आएर अब उनीहरूले टेम्पोरेरीको कुरा गर्छ। अब टेम्पोरेरी यहाँ के गर्नु, टेम्पोरेरी के हुन्छ टेम्पोरेरी? अब भोलि पनि उनीहरू मिटिङ बस्छु भन्दैछ हो टेम्पोरेरी।
र विशेष गरेर तल्लो हाम्रो मजुवा झर्ने बाटोले चाहिँ 15-20 गाउँहरू समेटेको छ। यसमा धेरै दुःख छ है।
माथि पनि दुलो परिरहेको छ।
यहाँ पहिरोले गर्दा अहिले चलमल हिँड्नु अलिक धेरै असुविधा भएको छ, किनभने माथिबाट हिँड्दाखेरि हाम्रो लेदोले निकै भरेकोले कारणले गर्दाखेरि हिँड्नु सक्दैनौँ र तलबाट हिँड्दा पनि पानी पऱ्यो भने धेरै खतरामा पुगेको छौँ। किनभने नानीहरू अब भन्नु सक्दैन, हिँडिरहन्छ, कोही बेला भल पहिरो बढेर आइहाल्छ। यहाँ पानी पर्नु साथ यहाँ भल पहिरो बढेर आउँछ। त्यस कारणले गर्दा धेरै डर भइरहेको छ र सरकारबाट यसको पहल चाहिँ गरिदियोस् भन्ने हामी ठुलो आशा राख्दछौँ। र जिटिए चेयरम्यान साथसाथै यहाँ हाम्रो राज्य सरकारले पनि यस्तो कुरालाई चाहिँ हेरिदिनुपर्छ है। धेरैजना राजनीतिक दलहरू छ, एमपी एमएलए छ, एमपी एमएलएको हामीले केही नाकमुख देखेको छैनौँ। किनभने यस्तो परेको बेलामा चाहिँ एमपी एमएलए पनि आउनुपर्ने छ। जिटिए साथ जिटिएले त सकभर उहाँले आश्वासन दिइरहेको छ र गर्छु भनिरहेको छ, र पनि एमपी एमएलएले पनि केन्द्र सरकारलाई पनि यहाँ सानो बजेटले पुग्ला चाहिँ छैन। किन दुईवटा बाटोले गर्दा हामीलाई धेरै असुविधा भएको छ। सानो बजेटले त हामीले कामै गर्नु सक्दैनौँ र ठुलो बजेटै लाग्ने भएको कारणले एमपी एमएलएले केन्द्र सरकारलाई पनि यो कुराहरू चाहिँ पुगेको होस् भन्ने हामी यहाँ मिडियातर्फबाट हामी भन्दैछौँ। र हामी गाउँ बस्तीमा धेरै हामीलाई रासन पानी लानु असुविधा छ। अहिले 3-4 दिन भयो हामीलाई धेरै समस्या भइरहेको छ र दुख बिमार हुन्छ है। दुख बिमार हुँदाखेरि बिमारीहरू ल्याउनु साह्रो परिरहेको छ। किनभने चाँडोभन्दा चाँडो यो सफल होस् भन्ने है यो सरकार पक्षबाट र जिटिए पक्षहरू पनि गरिदिन्छ भन्ने आशा छ। र डिपार्टमेन्टले त भन्यो हिजो हामीलाई है, यो केही बाटो सानो खोलेर तिमीहरूले बाटो चाहिँ गाडी आउटजाउट चाहिँ गर्ने बनाइदिनु भन्ने हाम्रो ढेन्डुक भोटिया हाम्रो उहाँ है हाम्रो एजेन्सी हुनुहुन्छ, उहाँलाई भन्ने। तर त्यो गर्दा गर्दै पनि फेरि पनि चुट्यो बाटो। अब यसलाई त गाडी छिराउने त कुरै छैन। यसलाई चाहिँ कस्तो प्रकारले हुन्छ, छिटो आएर चाहिँ यहाँ जाँच गरिदियोस्। र जिटिए चेयरम्यानलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु, उहाँ पनि आएर एकखेप आएर चाहिँ यहाँ जाँच गरिदियोस्, किनभने पहल यो छिटोभन्दा छिटो भइदिएको होस् भनेर म आशा राख्दछु।
माझमा यहाँ सर हुनुहुन्छ र उहाँले विशेष गरी यस पहिरो जो असुविधाको कारण बनेको छ र यस सम्बन्धमा यहाँले दुई शब्द राखिदिनु हुन है म निवेदन गर्दछु।
धन्यवाद। यो जुन चाहिँ पहिरो छ, यो पहिरो चाहिँ हाम्रो यो सबै क्षेत्रको लागि, यहाँ मोजा मात्र नभएर यो मोजा जाने बाटो हो। यो बिजनबारीसम्म यो यसको कनेक्सन छ। त्यसले गर्दा यहाँ जति पनि गाउँहरू छन् उहाँहरू सबैलाई, हामी सबैलाई यो क्षति भएको कारणले गर्दाखेरि हामीलाई ठुलो असुविधा हुन गइरहेको छ। विशेष गरेर नानीहरू यहाँनिर स्कुल पढ्न आउँछन् अनि बाटो छैन, यहाँ तलबाट भएर हिँड्नुपर्छ, एकदमै अप्ठ्यारो हिलोमा। अनि यदि नानीहरू यो बाटो यो खोला तर्दा केही भयो भने कुनै घटना पनि हुनसक्छ, अप्रिय घटना। र माथि पनि त्यस्तै छ। धन्न माथि हाम्रो ढेन्डुकज्यूले अस्ति बनाइदिनु भयो, त्यो एकदमै पक्का मजबुत बनाइदिनु भएको रहेछ र अहिलेसम्म त्यसको अलिकति पनि त्यसको फाउन्डेसन हलेको छैन। तर त्यहाँ माथिबाट आएर थाक पर्दै जाँदैछ र त्यो पनि जानु सक्छ एक दिन। र यो जुन चाहिँ छ यो पहिरो, यसमा मेरो विचारमा फरेस्ट डिपार्टमेन्टदेखि लिएर जति पनि छ जिटिए र जति पनि अरू विभागहरू छ सबैले यसमा ध्यान दिनुपर्ने हो। र यो चाहिँ भनिन्छ कि यो जुन चाहिँ सडक छ, यो रोड छ, त्यो चाहिँ लाइफ लाइन हो भनेर भनिन्छ। अनि हाम्रो लाइफ लाइन नै यसरी हाम्रो यहाँनिर के भएको छ, यहाँनिर टुक्रिएको छ, विच्छिन्न भएर गएको छ यो बाटो। र म सम्पूर्ण विभागलाई, फरेस्ट विभाग भयो, फरेस्ट विभागको सोइल डिपार्टमेन्ट, यता जिटिएको जति पनि सम्बन्धित विभागहरू छन् उहाँहरूलाई म व्यक्तिगत रूपमा अनुरोध गर्दछु कि कृपया यो जुन चाहिँ समस्या छ, यो समस्याको लागि तपाईँहरूले उचित कदम उठाइदिए हामी धन्य हुने।
र अहिले हाम्रो समक्ष सुकिया माने भन्ज्याङ समष्टिका सभासद हाम्रो श्रीमान उदय देवानज्यू हुनुहुन्छ र विशेष गरी यहाँले यो जति पनि गएको दिन पहिरो भनौँ या यो लगातार रूपमा यो पहिरो गइरहेछ, जसको कारणले गर्दाखेरि विभिन्न यो सम्बन्धित गाउँ बस्तीका मानिसहरूलाई असुविधा भइरहेछ र यस विषयमा र यो जो अहिले पहिरोले जति पनि क्षतिग्रस्त बनाएको छ बाटोलाई र यस सम्बन्धी यहाँले के सुझाव राख्न चाहनुहुन्छ?
नमस्कार। र यो एउटा ठुलो दुःखलाग्दो घटनै भएर गएको छ र पोहोर साल यसरी ठुलो पहिरो आएर माथि बाटो पनि भत्किएपछि यहाँ पनि केही ड्यामेज त गरेको थियो, तर यो साल माथिको बाटो पनि पूर्ण रूपले नै ध्वंस बनाएर गयो भने यो त झन् साह्रो अब हामीले हेर्दैछौँ एकदमै नाजुक अवस्थामा पुगेको छ। र हिजो मात्र खण्ड विकास अधिकारी, त्यसरी नै विभागीय इन्जिनियर डिभिजनका एई साहबहरू, साथै यो क्षेत्रका रेन्ज अफिसरहरू लिएर हामीले एउटा निरीक्षण गरेको थियौँ। अनि त्यो समयमा हाम्रो एउटा कुरा भएको थियो, एउटा सल्लाह भएको थियो, अहिले यसलाई पर्मानेन्ट रोक्ने कुनै प्रकारको अब स्थिति छैन। त्यसले गर्दाखेरि यसलाई अहिले खालि एउटा ट्रान्सपोर्ट कम्युनिकेसन होस्, रेस्टोरेसन होस् भनेर यहाँ सल्लाह गरेर माथिको लागि अनि तलको लागि एउटा व्यवस्था गरेर गएको थियौँ भने फेरि पनि हिजो रातिको ठुलो वर्षाले यो पल्लोपट्टि यो बाटोको उतापट्टिको तपाईँले देख्नुहुँदैछ, यो चाहिँ पुरा वासआउट भएर रोड बेन्चै भाँचेर गइसकेपछि धेरै अवस्था नाजुक भएर गएको छ। र यो विषय लिएर हामीले जिटिए चिफलाई पनि हामीले खबर गरेका छौँ, साथसाथै विभागीय सबै इन्जिनियरहरूलाई हामीले यसको खबरहरू, यसको रिपोर्टहरू हामीले दिइसकेका छौँ। र अब यसको लागि अब विभागहरू आएर कस्तो प्रकारले के गर्नुपर्ने सो कुरा अब हामी अब आज छुट्टी भयो, भोलिदेखि हामी यो कुरोहरू डिपार्टमेन्ट डिपार्टमेन्टमा गएर गर्छौँ भने माथिको चाहिँ अलिकति त्यो सानो जेसिबीले काम नहुँदाखेरि ठुलो एउटा जेसिबी पोकल्यान्ड आज आइपुग्छ होला बेलुका। र अनि माथिको त प्रायः हामी एक दिन दुई दिनमा बाटो क्लियर गर्छौँ। अनि यो बाटो क्लियर गर्नु भन्दाखेरि पनि यो बाटोमा जुन चाहिँ प्रकारको त्यहाँनिर रोड बेन्च भाँच्यो, त्यहाँनिर बनाउनुलाई समय पनि लाग्छ अनि त्यो बनाउनुमा धेरै अप्ठ्यारो स्थिति पनि छ। र इन्जिनियरहरूले आएर के कस्तो प्रकारले यसलाई रेस्टोरेसन गर्छ त्यो विषयमा भोलि हामी अफिसमा गएर बात गर्नेछौँ। अनि यो विशेष गरेर रङ्गित मजुवा क्षेत्रको मानिसहरूले धेरै दुःख छ, किनभने अल्टरनेटिभ बाटो केही रहेन अब। र त्यसले गर्दाखेरि विशेष बिमारीहरूको समय, बिमारीहरू भएको समयमा एकदमै अप्ठ्यारो स्थिति भएकोले गर्दाखेरि अब यसलाई झट्टै केही गर्नुपर्छ भन्ने हामी अब यो त माथि इन्जिनियर लेभलमा अनि हाम्रो चिफ सरलाई भनेर के कस्तो प्रकारको व्यवस्था यहाँ गर्नु सक्छौँ गर्ने हामीले कोसिस गरिरहेको छौँ।
धन्यवाद।